प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलको सहयोगमा प्रमुख राजनीतिक दलहरूसँग संवादमा फर्किएकी छिन्। राष्ट्रपति कार्यालयमा भएका भेटघाटले एक स्पष्ट सन्देश दिएको छ, अब कुनै पनि निर्णय एकल राजनीतिक जोखिममा गरिने छैन। यो संवाद अदालतको फैसला अघि सहमतिको न्यूनतम आधार खोज्ने प्रयास हो। राजनीतिक दलहरूको साथ सहयोग बिना ग्रामीण स्तरसम्म चुनावी माहौल नबन्ने देखेपछि प्रधानमन्त्री कार्कीले संवादको ढोका खोलेकी हुन्। त्यसपछि जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको गतिविधिमा लचकता देखिसकिएको छ। उच्च अधिकारीहरूमाथि लगाइएका यात्रा प्रतिबन्धहरू क्रमशः फुकुवा हुँदै गएका छन्। आयोग समक्ष बयान नदिने अडानमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति कार्यालयको भेटपछि आयोगले बयानका लागि तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्राचार गरिसकेका छन्। उनको पनि बयानपछि यात्रा प्रतिबन्ध फुकुवा गरिने नै छ। तर आयोग समक्ष बयान नदिने अडानमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति कार्यालयको भेटपछि अब आयोग समक्ष बयान दिनेमा सरकार विश्वस्त देखिएको छ।